प्रधानमन्त्री ओली र भियतनामका प्रधानमन्त्री चिङबीच भेटवार्ता। चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओली स्मृति सङ्ग्रहालयमा। कानुनी संरचना र पर्याप्त लगानीको अभावले पुस्तकालयहरू पूर्ण क्षमतामा सञ्चालन हुन सकेनन्। सीमा नाकामा हुने अवैध चोरी पैठारी र निकासी रोक्न गृहमन्त्रीको निर्देशन। बैंक नोट बाहेकका सबै सरकारी कागजपत्र नेपालमै छाप्ने तयारी। गृहमन्त्री लेखकद्वारा हैजा सङ्क्रमण उपचाररत बिरामीको स्वास्थ्य अवस्थाबारे जानकारी। परराष्ट्र मन्त्री डाक्टर राणाले बुढा नीलकण्ठ स्थित निवासमा भित्राइन् गौरा, बेपत्ता पारिएका नागरिकको अवस्था सार्वजनिक गर्न माग। अध्यक्ष प्रचण्डद्वारा टङ्कमणिको शालिग अनावरण। 31 अङ्कले घट्यो नेप्से, कारोबार रकममा पनि गिरावट। नारायणी डेभलपमेन्ट बैङ्कले असोज 2 गतेदेखि 100% हकप्रद सेयर निष्कासन गर्ने। ऊर्जा सचिवको विदाईमा मन्त्री खड्काले भने उहाँ कुशल प्रशासक हो, राज्यले अझै उपयोग गर्छ। चीनद्वारा सिभिल अस्पताललाई नेत्र उपचार उपकरण सहयोग। राष्ट्र बैङ्कले भदौ 29देखि दसैँका लागि सुकिला नोट सटही गर्ने। र चीन र भारत प्रतिद्वन्द्वी नभएर साझेदार भएको भारतीय प्रधानमन्त्रीको भनाई। साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनका लागि चीनमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री फाम मिन चिङबीच चीनको थियानजिनमा द्विपक्षीय भेटवार्ता भएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओली र चिङबीच आइतबार चीनको थियानजिनमा द्विपक्षीय भेटवार्ता भएको हो। साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनका लागि प्रधानमन्त्री ओली चीन भ्रमणमा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको थियानजिन स्थित चाउ इनलाई र तेङ इङ चाओ स्मृति सङ्ग्रहालयको अवलोकन गरेका छन्। चीन भ्रमणमा रहेका उनले आइतबार थियानजिन स्थित चाउ इनलाई र तेङ याङ ओ स्मृति सङ्ग्रहालयको अवलोकन गरेका हुन्। चिनिया राष्ट्रपतिको मैत्रीपूर्ण निमन्त्रणामा साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिन ओली शनिबार बिहान तियानजिन प्रस्थान गरेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कानुनी संरचना, पर्याप्त लगानी र प्रविधिको कमीका कारण पुस्तकालयहरू अझै पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको बताएका छन्। आइतबार काठमाडौँमा राष्ट्रिय पुस्तकालय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले सरकार, स्थानीय तह र समुदाय मिलेर पुस्तकालयलाई बलियो कानुनी आधार, बजेट र प्रविधिसहित सक्षम बनाउन आवश्यक रहेको बताए।
A stitch in time saves nine भन्छ नि। बेलैमा चाहिँ तपाईँको यसो सानो चाहिँ लुगा फाटेकोमा चाहिँ बेलैमा सिलायो भने त्यो चाहिँ राम्रो, त्यसले धेरै बेरसम्म चाहिँ त्यो लुगा पनि लगाउनु पाउँछ। फाटिसकेपछि यता नि फाट्यो उता नि फाट्यो हुँदाखेरि नयाँ लगाउनु पऱ्यो, के अरे नयाँ सिलाउनु बेटर हुन्छ, बरु त्यो चाहिँ सिलाउँदा सिलाउँदा जात्रा हुन्छ, धेरै खबर। अनि त्यो पहिलेको चाहिँ मौलिकता पनि प्राप्त गर्न सक्दैन। त्यस कारणले चाहिँ यो हेल्थमा चाहिँ धेरै हेलचक्राइ गर्नुहुन्न। आहार विहार र निन्द्रा भन्छन् नि, यो कहिले कहिले चाहिँ यो के अरे यो अहिले हाम्रो योको एकजना परीक्षक हुनुभएको थियो, योको साथीहरूलाई धेरै थाहा छ। त्यस कारणले आहारमा हामी अनुशासित बनाउँ है, आहारमा अनुशासित बनाउँ। आहारमा अनुशासित भनेको चाहिँ धेरै नखाने, धेरै खाएपछि गुण पनि तितो हुन्छ भन्ने उखानै छ, त्यसको परिणाम पनि तितै हुन्छ।
मन्त्री गुरुङले पुस्तकालय केवल किताब राख्ने स्थल मात्र नभई ज्ञानको केन्द्र, चेतना जगाउने स्तर र समाजको दिगो विकासको आधार पनि भएको धारणा राखे। आजको डिजिटल युगमा पनि पुस्तकालयको महत्त्व कम नभएको बताउँदै उनले यसले डिजिटल पहुँच, ई पुस्तक, अनुसन्धान सामग्री र सुरक्षित वातावरण प्रदान गर्दै नागरिकलाई सशक्त बनाउने बताए। गृहमन्त्री रमेश लेखकले सीमानाकामा हुने अवैध चोरी पैठारी र निकासी रोक्न सरोकारवाला निकायलाई समन्वय गरेर काम गर्न निर्देशन दिएका छन्। आज जिल्ला प्रशासन कार्यालय पर्सामा भएको राजस्व चुहावट नियन्त्रण समन्वय समितिको बैठकमा गृहमन्त्री लेखकले स्थानीय प्रशासन, भन्सार कार्यालय, तीनवटै सुरक्षा संयन्त्रसहित सरोकारवाला सबै निकायबीच एक आपसमा समन्वय र सहकार्य गरी अवैध चोरी पैठारी र निकासी रोक्न निर्देशन दिएका हुन्। गृहमन्त्री लेखकले सीमा क्षेत्रमा हुने अवैध चोरी, तस्कर र अन्य आपराधिक गतिविधि न्यूनीकरणका लागि आवश्यक पहल कदमी गर्न अनुरोध गरे। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णुप्रसाद गेवालीले अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा वीरगञ्ज भन्सार कार्यालयको राजस्व सङ्कलन उत्साहजनक भएको बताए। पर्साका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले जिल्लाको शान्ति सुरक्षा र राजस्व चुहावट नियन्त्रणका लागि सम्बद्ध सरोकारवाला निकायसँग समन्वय गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे।
सरकारले बैंक नोट बाहेकका सबै कागजपत्र नेपालमै छाप्ने व्यवस्था गरेको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारसँग जोडिएका सबै स्टिकरहरू, हुलाक टिकट, लाल पूर्जा लगायतका सबै कागजपत्र नेपालमै छाप्ने व्यवस्था गरेको बताएका हुन्। आइतबार 18औं पुस्तकालय दिवस 2082 मूल समारोहमा बोल्दै उनले अबदेखि बैंक नोट बाहेक सबै चिजहरू, हुलाक टिकट, स्मार्ट कार्डहरूदेखि लिएर हाम्रो लाल पूर्जादेखि लिएर सिटिजनसिप, राष्ट्रिय परिचय पत्र, पासपोर्टको कुरा गरौँ, सरकारसँग जोडिएका सबै स्टिकरहरू हाम्रो सुरक्षण मुद्रण केन्द्रमा नै छापिन्छ, यहीँ प्रिन्ट गर्छौँ। यो वर्षदेखि बन्द गरेका छौँ। गएको वर्षसम्म हुलाक टिकट विदेशमा छापिन्थ्यो, जुन बेलादेखि हुलाक टिकटको प्रयोग हुन्थ्यो। उनले यस वर्ष कर्मचारी व्यवस्थापनको अभावका कारण भिसा कार्ड, हुलाक टिकट र लाल पूर्जा जनक शिक्षा सामग्री केन्द्रलाई छाप्न दिएको बताए।
भने अबदेखि ब्याङ्क नोट बाहेक सबै चिजहरू, यो चाहिँ हुलाक टिकटदेखि लिएर स्मार्ट कार्डहरूदेखि लिएर हाम्रो चाहिँ लाल पूर्जादेखि लिएर सिटिजनसिपको कुरा गर्नु, नेसनल आइडीको कुराकानी गर्नुहोस्, यहाँ पासपोर्टको कुराकानी गर्नुहोस्, योसँग सबै चाहिँ जोडिएको, सरकारसँग जोडिएका अनि के अरे यो स्टिकरहरू सबै चाहिँ हाम्रो सुरक्षण मुद्रण केन्द्रमै प्रिन्टिङ हुन्छ, अब यहीँ छापिन्छ। र यो वर्षदेखि हामीले नै के अरे बन्द गरेका छौँ। अब हुलाक टिकट गएको वर्षमा चाहिँ विदेशमा इन्डोनेसियाको एउटा कम्पनीमा छापिन्थ्यो। धेरै दशकौँ वर्षदेखि जुन बेलादेखि हुलाकको टिकट छाप्ने चलन भएको थियो, त्यहाँ गएर त्यसलाई हामीले त्यसको सब अब तिमीले चाहिँ उपरान्त चाहिँ हाम्रो तिमीमा छापिँदैन भनेर त्यो के अरे एग्रिमेन्ट चाहिँ तोडेर आउनुपर्ने रहेछ। तर त्यसले चाहिँ हाम्रो चाहिँ सबै सेक्युरिटी फेरि कुरा लैजाने भएको हुनाले र यो वर्ष चाहिँ हाम्रो चाहिँ कर्मचारीको व्यवस्थापनको अभावको कारणले गर्दाखेरि सुरुमा हामीले त्यो जनशिक्षा सामग्री केन्द्र मार्फत चाहिँ यो भिजा कार्डहरू र यो हुलाक टिकट र लाल पूर्जा छाप्दै उसलाई छाप्न दिएका छौँ। र त्यो अब यो वर्षपछि के अरे हाम्रो कर्मचारीको व्यवस्था भइसक्न अब एक हप्ता लाग्छ। त्यो कर्मचारीको व्यवस्थापन भइसकेपछि ब्याङ्क नोट बाहेक सबै पासपोर्टसम्मको सबै हाम्रो प्रिन्टिङ के अरे सेक्युरिटी प्रिन्टिङ प्रेसमै प्रिन्टिङ हुने कुरा म यहाँ सगर्व साथ सबै महानुभावहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु।
गृहमन्त्री रमेश लेखकले पर्साको वीरगञ्ज स्थित विभिन्न अस्पतालमा हैजा संक्रमणका कारण उपचाररत बिरामीको स्वास्थ्य अवस्था र स्वास्थ्य उपचारमा भइरहेको प्रयासबारे जानकारी लिएका छन्। वीरगञ्ज पुगेका गृहमन्त्री लेखकले वीरगञ्जको नारायणी अस्पताल, तराई अस्पताल र वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचाररत बिरामीको स्वास्थ्यबारे जानकारी लिएका हुन्। गृहमन्त्री लेखकले वीरगञ्जमा फैलिएको हैजा महामारी नियन्त्रणका लागि नेपाली सेनासहित तिनै सुरक्षा निकायका जनशक्ति खटाइने बताएका छन्। महामारी नियन्त्रणका लागि सरकार गम्भीर रहेको भन्दै गृहमन्त्री लेखकले केन्द्रीय सुरक्षा समितिको निर्णयअनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबाट मेडिकल फिल्डका जनशक्ति पठाउने निर्णय भएको बताए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले काठमाडौँको बुढा नीलकण्ठ स्थित आफ्नो निवासमा गौरा भित्राएकी छन्। मन्त्री डाक्टर राणाले धार्मिक अनुष्ठान एवं विशेष पूजाआजासहित गौरा भित्राएकी हुन्। यसअघिका वर्षहरूमा गौरा पूजनका लागि उनी धनगढी जाने गरेकोमा यसपटक भने धनगढी स्थित निवासको पुनर्निर्माण कार्य भइरहेकाले काठमाडौँमै गौरा भित्राएकी हुन्। हरेक वर्ष भाद्र सप्तमीका दिन बाजागाजासहित गौरा भित्र्याइने गरिन्छ। विभिन्न वनस्पतिबाट बनेको गौराको मूर्तिलाई देवी पार्वतीको प्रतीकका रूपमा धार्मिक अनुष्ठानका साथ गौरा घर एवं मन्दिरमा भित्र्याउने प्रचलन छ। मानव अधिकार संरक्षण सञ्जाल रामेछापले सशस्त्र द्वन्द्वको बेलामा बलपूर्वक बेपत्ता पारिएका नागरिकहरूको अवस्था सार्वजनिक गर्न माग गरेको छ। आइतबार रामेछापमा प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापा मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाउँदै सञ्जालले बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको स्मरण गर्ने र उनीहरूको न्यायको पक्षमा वकालत गर्ने उद्देश्यका साथ हरेक वर्ष अगस्त 30 का दिन बेपत्ता पारिएका व्यक्तिहरूको स्मरण गरिँदै आएको बताएको छ। 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा बेपत्ता पारिएका व्यक्तिको अवस्था 60 दिनभित्र सार्वजनिक गर्ने उल्लेख भएको स्मरण गराउँदै सञ्जालले उनीहरूको अवस्था सार्वजनिक नभएका कारण प्रभावित परिवारको सत्य तथ्य जान्न पाउने अधिकार, सांस्कृतिक अधिकार र राहत तथा क्षतिपूर्ति अधिकार समेत उल्लङ्घन भएको जनाएको छ।
बेपत्ता पारिएका व्यक्तिहरूका सम्बन्धमा परेका उजुरीहरूमा छानबिन गरी दोषीलाई कारबाही र प्रभावित परिवारलाई क्षतिपूर्ति र बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक गर्नको लागि राष्ट्रिय मानवाधिकार आयोगले गरेका 226वटा सिफारिस कार्यान्वयन गर्नु अति आवश्यक छ। गत 2082 वैशाख 31 गते गठित बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले प्रभावितहरूलाई विश्वासमा लिएर सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन आवश्यक स्रोत साधनको परिपूर्तिका लागि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीद स्मृति प्रतिष्ठान रूपन्देहीका संस्थापक अध्यक्ष स्वर्गीय रामप्रसाद बन्जाडे टङ्कमणिको शालिग अनावरण गरेका छन्। आइतबार प्रतिष्ठानको बुटोल स्थित कार्यालय परिसरमा अर्धकदको शालिग अनावरण गरिएको हो। सो अवसरमा टङ्कमणि एक क्रान्तिबीज पुस्तकको विमोचन पनि गरिएको छ। सो अवसरमा अध्यक्ष प्रचण्डले जनयुद्ध सफल बनाउन तत्कालीन सप्लाई विभागको योगदान महत्त्वपूर्ण रहेको स्मरण गरे। उनले टङ्कमणिले सप्लाई विभागमा रहेर 10 वर्षे जनयुद्धलाई सफल बनाउन विशेष भूमिका खेलेको बताए। प्रचण्डले जनयुद्धको समयमा जोखिमपूर्ण जिम्मेवारी वहन गरेर काम गर्ने टङ्कमणि साहसी योद्धा भएको स्मरण गरे। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 31.17 अङ्कले घट्दै 2749.83 बिन्दुमा बन्द भएको छ। यसअघि बिहिबार बजार 38.10 अङ्कले घटेर 2781 बिन्दुमा बन्द भएको थियो। यसअघि बिहिबार कुल 8 अर्ब 9 करोड 56 लाख 10,445 रुपैयाँ बराबरको 1,78,91,917 किता सेयर कारोबार भएको बजारमा आज भने 321 स्टकको 6 अर्ब 6 करोड 18 लाख 22,379 रुपैयाँ बराबरको 1,48,05,569 किता बराबर सेयर कारोबार भएको छ। आज सेन्सेटिभ इन्डेक्स 5.03 अङ्कले घटेको छ। फ्लोट इन्डेक्स 2.31 अङ्कले घटेको छ भने सेन्सेटिभ फ्लोट इन्डेक्स 1.84 अङ्कले घटेको छ। नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेडले असोज 2 गतेदेखि 100% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। बैंकले हाल कायम 26,24,67,600 रुपैयाँ चुक्ता पुँजीको आधारमा 100% 100 रुपैयाँ अङ्कित मूल्यका 26,24,676 किता हकप्रद सेयर जारी गर्न लागेको हो। यसका लागि बैंकले भदौ 9 गते एक दिन बुक क्लोज गरेको थियो। बुक क्लोज मिति अनुसार भदौ 8 गतेसम्म कायम सेयर धनीले मात्र हकप्रद सेयर खरिद गर्न सक्नेछन्। हकप्रद सेयर असोज 22 गतेसम्म निष्कासनमा रहनेछ। बैंकले निष्कासनका लागि गरिएको रेटिङमा इक्रा नेपालले इक्रा एनपी इस्युयर C+ प्रदान गर्दै समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गरेको छ। करिब 3.5 दशक लामो सरकारी सेवा जीवन पूरा गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुरेश आचार्य विदा भएका छन्। आइतबार मन्त्रालयमा आयोजित विशेष समारोहमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आचार्यलाई दोसल्ला र कदरपत्रसहित सम्मानपूर्वक विदाई गरे। कार्यक्रममा मन्त्रालयका उच्च पदस्थ अधिकारीदेखि विभिन्न तह र तबकाका कर्मचारीहरूको उल्लेख्य सहभागिता रहेको थियो। विदाई कार्यक्रममा मन्त्री खड्काले सचिव आचार्यलाई प्रष्ट विचार राख्ने, काममा कठोर तर इमान्दार, जिम्मेवार र सहकार्यको भावना बोकेको कुशल प्रशासक भन्दै प्रशंसा गरे। मन्त्री खड्काले भने, हस्पिटलको बेडमै रहँदा पनि जिम्मेवारीबारे सोच्ने उहाँ जस्ता समर्पित व्यक्ति राज्यको सम्पत्ति हुन्। साहित्य लेखन र मनोरञ्जनप्रति रुचि राख्ने सचिव आचार्यलाई अवकाशपछि पनि राज्यले विभिन्न क्षेत्रमा उपयोग गर्न सक्नेछ, मन्त्री खड्काले भने। काठमाडौँ स्थित सिभिल सर्भिस अस्पताललाई चीनले अत्याधुनिक नेत्र उपचार उपकरण सहयोग गरेको छ, जसले नेपाली बिरामीको आँखा सम्बन्धी उपचारमा ठूलो सुधार आउने अपेक्षा गरिएको छ। चीनले पठाएको नेत्र उपकरण र सामग्रीपछि चीन नेपाल लाइफलाइन एक्सप्रेस दृष्टिविहीनता निवारण सहयोग केन्द्र मार्फत बिरामीले सहज र द्रुत सेवा पाउन थालेका छन्। उक्त सहयोग केन्द्र यस वर्ष मार्च महिनामा स्थापना गरिएको हो, जसलाई चीनले साङ्घाई सहयोग सङ्गठन SCO अन्तर्गतको स्वास्थ्य सहयोग कार्यक्रम अन्तर्गत अघि बढाएको हो। नेपाल हाल SSO को संवाद साझेदार राष्ट्र हो। यस वर्षको दशैंका लागि नेपाल राष्ट्र बैङ्कले यही भदौ 29 गतेदेखि असोज 30 गतेसम्म सुकिला नोट वितरण गर्ने जनाएको छ। राष्ट्र बैङ्कको मुद्रा व्यवस्थापन विभागले सूचना जारी गर्दै त्यस्तो जानकारी दिएको हो। राष्ट्र बैङ्कका अनुसार दशैंमा माग हुने साना दरका नोट सटैका लागि राष्ट्र बैङ्कको मुद्रा व्यवस्थापन विभाग थापाथली र प्रदेश स्थित कार्यालय विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, भैरहवा, नेपालगञ्ज र धनगढीबाट सुकिला नोट सटही गर्न सकिनेछ। त्यसैगरी इजाजत प्राप्त क, ख र ग वर्गका बैङ्क तथा वित्तीय संस्थाका शाखा कार्यालयहरूबाट समेत सर्वसाधारण तथा सङ्घ संस्थालाई सुकिला नोट सटही गर्ने व्यवस्था मिलाइएको छ। ग्राहकले आफ्नो खातामा रहेको बैङ्क वा पाएक पर्ने नजिकको बैङ्क तथा वित्तीय संस्था वा नेपाल राष्ट्र बैङ्कमा गई नोट सटही गर्न सक्नेछन्। काठमाडौँ उपत्यकाको सबैभन्दा भव्य र ऐतिहासिक पर्वको रूपमा परिचित पर्व इन्द्र जात्रा नजिकिँदैछ। हरेक वर्ष भाद्र शुक्ल द्वादशीका दिन एनसी इन्द्रध्वजको विधिवत रूपमा प्रतिस्थापन गरी यस पर्वको शुभारम्भ गरिन्छ। इन्द्र जात्राको प्रमुख आकर्षण मानिने इन्द्रध्वज यसपालि पनि परम्परागत ढङ्गले नालाबाट भोटाहिटी ल्याइने भएको छ। यस वर्ष भक्तपुरको चित्तपोलबाट ल्याइएको एनसीलाई आज नगर प्रवेश गराई हनुमान ढोका स्थित काल भैरव अगाडि राखिँदैछ। बिहिबार भाद्र 19 गते विशेष साइतमा एनसी ध्वजोत्थान विधि सम्पन्न गरिनेछ। साताको पहिलो कारोबार दिन नेपाली बजारमा आज सुनको मूल्यले अहिलेसम्मकै उच्च रेकर्ड कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य तोलामा 3000 रुपैयाँले बढेर हालसम्मकै उच्च स्तरमा पुगेको हो। शुक्रबार प्रति तोला 2,00,600 रुपैयाँमा कारोबार भएको सुन आज बढेर 2,03,600 रुपैयाँमा कारोबार भइरहेको छ। यता चाँदीको मूल्यले पनि रेकर्ड बनाएको छ। आज एकै दिन चाँदी प्रति तोला 65 रुपैयाँले बढेको छ। महासङ्घका अनुसार आज चाँदीको मूल्य प्रति तोला 2425 रुपैयाँ पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। शिक्षक महासङ्घले नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा आज धरना दिएका छन्। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत महासङ्घले नेकपा यसको पार्टी कार्यालयमा धरना दिएको हो। आज बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टा नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा धरना बसी ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम रहेको नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिए। उनले यो प्रतिनिधिमूलक धरना भएको समेत बताएका छन्।
विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा दर्ता गरिसकेको छ। यसरी दर्ता गर्दै गर्दा केही विषयहरू छुटेका छन्, केही विषयहरू बिग्रेर गएका छन्, केही विषयहरू सम्बोधन भएका छन्। छुटेका विषय समावेश गर्न र बिग्रेका विषयहरूलाई सही गराउन, ठिक गराउनका लागि यो आन्दोलन आरम्भ भएको हो। संसदको पाटोसँग ज्यादा हामीले वार्ता गर्नु, संवाद गर्नुपर्ने हुन्छ, किनभने प्रतिनिधि सभा र राष्ट्रिय सभामा छ। सरकार, संसद सबैसँग हामी कुराकानी छलफल गर्छौँ र यी बिग्रिएका विषयहरूलाई सही बाटोमा ल्याउँछौँ र छुटेका विषयहरूलाई समावेश गर्छौँ। माग नपुरा नहुँदा त आन्दोलन अगाडि बढ्छ, अरू त के उपाय छ र? एउटा ट्रेड पेसाकर्मीको संस्थाले दबाबका लागि आन्दोलन गर्ने बाहेक के गर्न सक्छ र? ऐन लेख्ने त हामीले होइन।
अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकार सबैभन्दा बलियो र स्थिर सरकार भएको दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित Trekking Agencies Association of Nepal टानको 47औं वार्षिक साधारण सभामा बोल्दै उनले अहिलेको संसदीय अङ्कगणितभित्र वर्तमान सरकारभन्दा बलियो र स्थिर सरकार अर्को हुनै नसक्ने दावी गरे। मन्त्री पौडेलले इतिहास, योगदान र भविष्य भएको ठूला दुई दल मिलेर वर्तमान सरकार बनेको हुनाले उक्त सहकार्य 2084 को निर्वाचनसम्म नै जाने पनि बताएका छन्।
इतिहास भएका, योगदान भएका, भविष्य भएका, सम्भावना भएका, सङ्कल्प भएका, इच्छा शक्ति भएका दुईटा ठुला पार्टीहरूले चाहिँ मूलत दुईटा ठुला पार्टीहरूको संयुक्त सरकार छ। अरू पनि यो सोचसँग सहमत अरू साना दलहरू पनि सरकारमा सहभागी छन्। यस हिसाबले हामी यो सरकार बनाइरहेका छौँ र यो हामीले यस बिचमा राजनीतिक स्थायित्वको सुनिश्चितता गरेका छौँ। अब यो चाहिँ कुनै अब कहिले सरकार फेरिन्छ कहिले बदलिन्छ भन्ने त्यो चाहिँ आशंका र त्यो चाहिँ दुविधाबाट हामीहरू बाहिर निस्केका छौँ। मुलुक स्थिरताका साथमा अगाडि बढेको छ। यो स्थिरता आउने निर्वाचनसम्म कायम रहन्छ। यही सहयात्रा, यही समीकरण 84 को निर्वाचनसम्म जान्छ।
त्यस्तै उनले सरकारले पर्यटन प्रवर्धनको क्षेत्रमा नीति, कार्यक्रम र बजेटको माध्यमबाट महत्त्वपूर्ण कार्यक्रमको घोषणा गरेको बताउँदै त्यसतर्फ नै सरकारको ध्यान गएको बताए। पर्यटन प्रवर्धनको लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउँदै मन्त्री पौडेलले सरकारले चाल्नुपर्ने हरेक कदमहरू चाल्ने प्रतिबद्धता जनाए। विद्यालय शिक्षा विधेयकमा रहेको केही प्रावधान संशोधन गर्नुपर्ने माग राख्दै राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनका पदाधिकारीहरूले आज राष्ट्रपति रामचन्द्र पौडेललाई भेट गरी लिखित धारणा बुझाएका छन्। शीतल निवासमा भएको भेटमा नेसनल प्याप्सन पदाधिकारीहरूले छात्रवृत्ति, पूर्व प्राथमिक तह, सामाजिक सुरक्षा कोष तथा कम्पनीमा दर्ता भएर सञ्चालनमा रहेका संस्थागत विद्यालय सम्बन्धी प्रावधान व्यवहारिक नभएको भन्दै पुनर्विचार आवश्यक रहेको बताएका छन्। पूर्ण छात्रवृत्ति उपलब्ध गराउने व्यवस्था लागू भए शुल्क वृद्धि भई श्रमजीवी अभिभावकलाई थप बोझ पर्ने र मध्यम आय भएका परिवारका बालबालिकाले विद्यालय छोड्नुपर्ने अवस्था सिर्जना हुने तर्कसहित उक्त प्रावधान पुनः परिमार्जन गर्नुपर्ने धारणा नेसनल प्याप्सनले प्रस्तुत गरेको छ। त्यस्तै पूर्व प्राथमिक तहलाई 2 वर्षमा सीमित गर्ने व्यवस्था अन्तर्राष्ट्रिय मान्यता विपरीत भएको भन्दै यसलाई 3 वर्ष कायम गर्नुपर्नेमा जोड दिइएको थियो। सामाजिक सुरक्षा कोषमा सबै विद्यालयलाई अनिवार्य सहभागी गराउने प्रावधान व्यवहारिक नभएकाले यसलाई ऐच्छिक बनाउनु पर्ने सुझाव समेत पेश गरिएको थियो। साथै कम्पनीमा दर्ता भई सञ्चालनमा रहेका विद्यालयलाई निरन्तरता दिनुपर्ने, तहगत अनुमति दिने व्यवस्था मिलाउनु पर्ने, शिक्षक तलब भत्तामा विद्यमान 40-60 को प्रणाली निरन्तरता दिनुपर्ने तथा छात्रवृत्ति वितरण गर्दा शुल्कमा प्रत्यक्ष असर नपर्ने व्यवस्था गर्नुपर्ने माग पनि राखिएको थियो। यस अवसरमा नेसनल प्याप्सनले कृत्रिम बौद्धिकमत्ता जस्ता विषयलाई विद्यालय तहमै समावेश गरी नेपाललाई शैक्षिक हबका रूपमा विकास गर्नुपर्ने दृष्टिकोण पनि राष्ट्रपति समक्ष प्रस्तुत गरेको थियो। हिमाली जिल्ला मुगुको छायानाथ रारा नगरपालिका 1 स्थित श्री महाकाली नमुना माध्यमिक विद्यालयमा आइतबारदेखि सिभिल इन्जिनियरिङ पठन पाठनको सुरुवात भएको छ। आइतबार एक औपचारिक कार्यक्रममा नेपाल सरकारका वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले सिभिल इन्जिनियरिङको पठन पाठनको उद्घाटनका साथै शुभारम्भ गरेका छन्। उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री शाहीले प्राविधिक धार सिभिल इन्जिनियर शिक्षाको आरम्भसँगै मुगुमा दक्ष जनशक्ति उत्पादन हुन सके यस जिल्लाको विकास निर्माण लगायतको कार्यमा सहयोगी हुने बताए। मन्त्री शाहीले युवालाई प्राविधिक शिक्षा दिन सकिएमा रोजगारीका अवसर सिर्जना हुने र विदेश पलायनमा समेत कमी आउने उल्लेख गरे। उनले यस धारबाट निस्कने विद्यार्थीले आफ्नै गाउँमा सडक, भवन, पुल तथा अन्य संरचना निर्माणमा सक्रिय भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक सम्पन्न भएको छ। आइतबार हाइड्रो पावरहरूको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको वातावरणीय व्यवस्थापन योजना परिमार्जन गर्ने विषयमा देखिएको समस्याका सम्बन्धमा वन तथा वातावरण मन्त्रालयसँग छलफल गर्दै बैठक सम्पन्न भएको हो। त्यस्तै बैठकमा बोल्दै वन तथा वातावरण मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले टेलिफोनको लाइनको तारहरू बिछ्याउने कुरा, टावरहरू बनाउने कुरा रोकिएको भन्दै टेलिफोन अति आवश्यक कुरा भएकाले टावर बनाउन दिन पर्ने बताएका छन्। उनले आवश्यक विषयका कुरा र निजी क्षेत्रको ठूलो लगानी भएको कुरामा हाललाई नीतिगत निर्णय गरेर यस्तालाई छुट्याएर जान पर्छ भन्ने कुरा वन मन्त्रालयको धारणा रहेको पनि बताए। रौतहटको गुजरा नगरपालिका 9 सिमरा भवानीपुरका बालक इनारमा मृत अवस्थामा फेला परेका छन्। स्थानीय विजय रामका 3 वर्षीय छोरा आर्यन राम घरदेखि 700 मिटर पश्चिमतर्फ रहेको इनारमा मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरकी प्रमुख प्रहरी नायब उपरीक्षक रूपा इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरकी प्रमुख प्रहरी नायब उपरीक्षक रूपा लाबुङका अनुसार घरमा शनिबार निस्किएका बालक खोजी गर्ने क्रममा फर्किन आएपछि आमाले खोजतलासका लागि प्रहरीमा निवेदन दिएकी थिइन्। प्रहरीले खोजतलास गर्ने क्रममा आइतबार मृत फेला पारेको उनले जानकारी दिइन्। इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरका प्रहरी निरीक्षक रूपेश कुमार झा सहित प्रहरी चौकी सिमरा भवानीपुर र स्थानीय बासिन्दाले खोजतलास गरेका थिए। चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीन र भारत प्रतिद्वन्द्वी नभई सहयोगी साझेदार देश भएको औँल्याएका छन्। उनीहरूले दुई देश एकअर्काको लागि खतरा नभई विकासका अवसर भएको बताए। आइतबार र सोमबार हुने साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलन 2025 अघि दुई नेताहरू उत्तरी चिनिया बन्दरगाह सहर तियानजिनमा भेट गरेका थिए। सीले गत वर्ष मोदीसँग भएको सफल भेटघाटको स्मरण गरे। उक्त भेटले चीन भारत सम्बन्धलाई पुनर्स्थापित गर्न र नयाँ सुरुवात गर्न सक्षम बनाएको साथै दुई देशहरूबीचको आदान प्रदान र सहयोगले नयाँ प्रगति गरेको स्मरण गरे। चीन र भारत प्राचीन सभ्यताहरू, विश्वका 200 भन्दा बढी जनसङ्ख्या भएका देशहरू र ग्लोबल साउथका महत्त्वपूर्ण सदस्यहरू हुन् भन्ने उल्लेख गरे। सीले दुई देशको दुई जनताको कल्याणमा सुधार गर्ने, विकासशील देशहरूको एकता र पुनरुत्थानलाई प्रवर्धन गर्ने र मानव समाजको प्रगतिलाई अगाडि बढाउने महत्त्वपूर्ण जिम्मेवारी वहन गर्ने पनि बताए। चीन र भारतले राम्रो सम्बन्धमा छिमेकी बन्नुपर्छ र एकअर्कालाई सफल हुन मद्दत गर्ने साझेदार बन्नुपर्छ भन्ने सीको धारणा थियो। यता मोदीले भारत र चीन प्रतिद्वन्द्वी नभई साझेदार रहेको र सहमति असहमति भन्दा पनि धेरै माथि उठेर अगाडि बढ्नुपर्ने बताए। उनले भारत द्विपक्षीय सम्बन्धलाई दीर्घकालीन दृष्टिकोणबाट हेर्न र विकास गर्न तयार रहेको उल्लेख गरे।